नेपाली महिला भलिबल टोली भलिबलको विश्व वरीयतामा यथावत रहन सफल भएको छ। बिहिबार अन्तर्राष्ट्रिय भलिबल महासंघले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 86औं स्थानमा यथावत रहन सफल भएको हो। नयाँ विश्व वरीयतामा नेपालको 57 अङ्क रहेको छ। महासंघले अन्तर्राष्ट्रिय सहभागिता र सफलताका आधारमा विश्व वरीयता निर्धारण गर्दै आएको छ। नेपाली महिला भलिबल टोलीले घरेलु भूमिमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागपछि कुनै पनि प्रतियोगिता खेलेका छैनन्। यता एसियाली राष्ट्रको वरीयतामा भने नेपाली महिला टोली 17औं स्थानमा छ। महिलाको विश्व वरीयताको शीर्ष स्थानमा चीन छ। त्यस्तै दोस्रो अमेरिका, ब्राजिल तेस्रो, इटली चौथो र टर्की पाँचौं स्थानमा छन्। यता पुरुषतर्फ भने नेपाल शीर्ष 100 भित्र पनि अटाउन सकेको छैन। पुरुषतर्फ वरीयतामा नेपाल 136औं स्थानमा छ। पुरुषको वरीयतामा ब्राजिल शीर्ष स्थानमा छ। यस वर्षको विम्बल्डन टेनिस प्रतियोगिता स्थगित भएको छ। यो लिग दोस्रो विश्वयुद्धपछि पहिलोपल्ट स्थगित भएको हो। दोस्रो विश्वयुद्धपछि अहिलेसम्म कुनै पनि वर्ष विम्बल्डन स्थगित भएको थिएन। इङ्ल्यान्डमा आयोजना हुँदै आएको यो प्रतियोगिता घाँसे कोर्टमा हुने वर्षको एकमात्र ग्रान्ड स्ल्याम टेनिस थियो। यसअघि क्ले कोर्टमा हुने ग्रान्ड स्ल्याम टेनिस प्रतियोगिता फ्रेन्च ओपन पनि स्थगित भइसकेको छ। फ्रेन्च ओपन फ्रान्सको पेरिसमा हुँदै आएको थियो। विम्बल्डनको आयोजक अल इङ्ल्यान्ड क्लबले कोरोना भाइरस महामारीले उत्पन्न गरेको विषम परिस्थितिका कारण प्रतियोगिता स्थगित गर्नु परेको स्पष्ट पारेको छ। यता युएफा च्याम्पियन्स लिग फुटबलका सम्पूर्ण खेलहरू अनिश्चितकालका लागि स्थगित भएका छन्। युरोपियन फुटबल महासंघ युएफाका 55 सदस्य राष्ट्रबीच हिजो भएको भिडियो कन्फरेन्सपछि युरोपियन फुटबलमा सम्पूर्ण प्रतियोगिता अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको हो। युरोकप फुटबल अर्को वर्ष हुने भएपछि सन् 2021का लागि तय भएको महिलाहरूको युरोकप 2022का लागि सारिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलका खेलहरू यसअघि नै अप्रेल 30 तारिकसम्मका लागि रोकिएको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।